To my YouTube channel Rusmi Sapna. I hope हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। अहिले चाहिँ म बिहान कफी खाँदै आएको हो माइतमा बसेर। अनि हाम्रो आमा चाहिँ यहाँ चामल केलाउँदै हुनुहुन्छ अनि बाबा चाहिँ पानी भर्दै हुनुहुन्छ। अहिले चाहिँ 7 बजिसक्यो। म चाहिँ भर्खरै उठेको। अनि आज चाहिँ हाम्रो घरमा छ्यामा आउँदै हुनुहुन्छ तजीबाट हो।
मेरो छोराले पैसा कमाउँछ, साङ्घातिक कमाउँछ, साङ्घातिक
हामी चाहिँ अहिले के गर्दैछौँ भनेर म हजुरहरूलाई देखाउँदैछु। कफी पिएँ ल। अनि यो बिस्कुट
पाउँछ।
आमा चाहिँ चामल केलाउँदै हुनुहुन्छ।
साइलो त खर्चिलो बिचरा उसले बर्बाद भयो।
मैले चाहिँ आज नयाँ नयाँ बिस्कुट ट्राई गरेको।
अब दाइहरूले भाइहरूले हेरेन होला। त्यो बेला उसले ए
माइली छोरीले पठाएको बिस्कुट खान लाएको, मिठो मिठो मानेर।
बाबा पनि देखाउनु न। मिठो लाग्छ बा आमालाई?
मलाई मिठो लाग्छ अनि मेरो फेभरेट हो।
फेभरेट हो? फेभरेट।
अलिक भन्न आउँदैन क्या फेरि।
इङ्ग्लिसमा डाइरेक्ट बिए पास है आमा? 1 2 3 नपढिकन डाइरेक्ट बिए पास हो। कस्तो हुँदो रहेछ नि डाइरेक्ट बिए पास गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 नपढिकन मजा हुँदो रहेछ।
मजा हुँदो रहेछ।
पाँचवटा छोरी पा है बिए पास गरेर। अन्डा पाकेन बाबाको?
पाक्दैछ।
अनि आमालाई कति खुसी लागेको छ नि छोरी ज्वाइँ आएको।
खुसी लाग्छ नि।
अब भोलि गइहाल्छ नि, कति दुःख लाग्छ त नि।
दुःख लाग्छ नि, के गर्ने, दुःख लाएर के गर्ने, गइहाल्छ।
घरमा घर चाहिँ बनाउने भयो, यहाँ घरमा नि त यहीँ बस्नु पर्ला।
बनाउने नि त, बनाउनु।
कोही बेला मैले एउटा घर बनाइदिएन भनेको माथि कहाँ आएर तिमीहरू घरमा आएर बस्छ र अरे मसाले के
त्यो चुकेलो
चोके घर बनाउँछ नि त आफ्नै घर। मैले चोकेर घर बनाइदिएँ त भन्ने हो कि हिजो। बाबाको ज्याकेट त कति दिन भयो हौ, कपाल त आम्मा
कपाल त उफ छुस्स भइसक्यो।
सेतो मिक्स भएछ भयो राम्रो।
सेतै भइसक्यो।
कत्रो बोका काट्ने हो आज छोरी ज्वाइँ आएको? ठुलै छ बोका, 10-12 धार्ने छ होला है बाबा, 10-12 धार्ने छ बोका।
ठुलै छ नि।
बोका त ठुलै पो रहेछ भन्दाखेरि।
नि त बोके, अस्ति बोके भाले काट्यो, भालेको भिडियो गरेन।
मैले ठुलै छ नि त अनि। है गाइज, हाम्रो 10-12 धार्नेको खसी चाहिँ यही हो, खतरा रहेछ। आम्मा बिचरा बिचरा। यो चाहिँ हो हाम्रो बाजे। बाजेले चाहिँ अब यहाँ पुरा ड्युटी सुरु गर्छ। यहाँ बित्तिकै कति बाजेले जाने रहेछ नि अर्को काट्न त।
बाजे हाई भनिदिनु न, यता हेर्नु, यता हाई भन्नु न। अँ बिचरा बाजेलाई हाई भन्दै भनेको हाँसेको पो हाई गर्दै। बाजेलाई त बाबुको बिहा बिहान मुख हेरेर 150 पछि देखा। 150 लिएर हिजो बुझ्नु रहेछ क्या। बज्यै के गर्दै हुनुहुन्छ त बाजे? बज्यै के गर्दै हुनुहुन्छ त? तपाईँ जानु भएन बाजे? ए। अबि अबि नमस्ते। मेरो बाबु मामा घर आएको है फर्स्ट टाइम। मेरो सानो फर्स्ट टाइम मामा घर आएको। अब हामी दसैँमा आउने हो है। अब एकैचोटि दसैँमा आउने हो मामा घर, सानोको मामा घर हो। सानोको मामा घर चाहिँ यस्तो छ। बिचरा कराएको। बाजे चाहिँ यहाँ आएर एउटा न एउटा काम गरिहाल्नुहुन्छ है। भान्सा घरमा आएर यो पुरै फाँटेर कटिङ गरेर झारसार उखालेर बाख्रालाई दिनुभयो। अब फेरि हेर्नु है के गर्नुहुन्छ। र बाजे हो, लरे बाजे हो। बाजे तपाईँ कुन पल्टनको हो? हजुर, कुन हो त्यस्तो पल्टन भनेको? होइन यो के हो 8R के 4R के भन्दो रहेछ त? त्यो के नम्बर हुँदो रहेछ त? 5GR 8 8GR। हजुर ए तपाईँ चाहिँ के गर्नुहुन्थ्यो? हँ, गनर? जानु बाबुको मामा घर। बाक्का रहेछ, बाक्का करायो मेरो बुन्टीले सुन्यो, बाक्का कराएको। पूजा गर्नुभएको बाजे? बिचरा बाजेले हो मलाई नि कसले काट्छ त? ए रेड्ने हो। ऊ मानिहाल्यो त बिचरा। बाजे हाँस्यो, बाजे फेरि हाँस्छ फेरि मानिहाल्यो। यसले गर्ने एउटा बिचरा। जानु अबि अबि फर्केर कराएर आएको नि। यहाँ काट्ने रे बाख्रा। यहाँ चाहिँ पानी तताउनु भएको छ। पानी तात्यो, बाबाले अन्डा चाहिँ नपकाउनु भयो रहेछ। पानीमा के हाल्नु भएको नि आमा? यहाँ सुकुटी झुन्डाउने होला अहिले। हाम्रो अर्को टोइलेट। पानीमा के हालेको नि बाजे? पानीमा खरानी हालिदिएको? बिचरा। हजुर बाबा, बाबा कहाँ जानुभयो आमा?
हजुर बाबाले फेरि सानो मान्छे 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 घाम पऱ्यो। सानो मान्छे मान्छे ए मान्छे सानो चिसो लाग्छ क्या। सुनिदिन फेरि रातो भएछ आमा, गालाहरू नुहाउनु पर्ने भयो है।
बाहिर पानी त बाजे त।
बाबा टोइलेट जानुभयो अरे। बाबा त अनि थोरै बाबा पेटै डुम्मा मात्रै भइरहन्छ। धेरै खानुहुन्न अरे बाबाले बाजेले भनेको। चलिरह हुन्छ। जहिले नि बाजे र बाबाले है पुरा बाख्राहरू बनाउने, अरू कोही चाहिँदैन। बाजे कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो? 60 वर्ष कति त मारकाट गर्नु न भने त। बाबा भन्दा ठुलो हुनुहुन्छ। तपाईँ के गर्नु हो बाजे? घोडा हो? ए बाबाभन्दा 2 वर्ष ठुलो रहेछ है। बाँदर होला हाम्रो बाबा ससुरा। होइन बाबा त। त बाजेको भत्ता पाइसक्यो? बुझ्नु त ठुलो हेर। ए तपाईँ र बुझीसँगै हुनुहुन्छ? 68 पैसा पुगे पाउँछ अरे नि त। अब नानामा घटाएको? ए घटाएर लगाउनु हुनुभएको? आज चाहिँ खसी पट्याङ्ग्री काट्ने कार्यक्रम। खसी पट्याङ्ग्री हो यो। खसी बाजे आज चाहिँ खसी काट्ने कार्यक्रम अनि खाने कार्यक्रम। ए सानो नानु के भयो? कस्तो एलर्जी भयो भाइ, नुहाउनु पर्ने भयो। सानो। बाबाको रङ मासुको रङ भन्दा बाबाको रङ कालो रहेछ।
के के चाहिँ गर्ने हो? मासु टाँ गर्ने के के? अरू त सबै काटेर राखिदिने, टाँ गर्ने मात्रै गर्ने हो, अरू त सबै काटेर राखिदिने।
मासुको रातो देखिया। अच्छा।
अब अहिले पकाउने के के पकाउने?
माइली नि तपाईँ जस्तो हो, तर यति धेरै कालो नभएको। माइलीले अस्ति कस्तो भनेको थियो नि त आमा, सबै नराम्रो जति मै माथि गएपछि म कहाँ राम्रो हुन्छ अरे। होइन मतलब कुरा के, अब नाक बाबाकै नराम्रो बाबापट्टि जानुपर्ने, कपाल आमाको राम्रो थियो, बाबापट्टि जानु पर्ने नराम्रो कपाल। त्यहाँबाट रङ पनि आमा गोरो थियो, बाबापट्टि गयो अरे। अनि ए शरीर चिलाउने शरीर बाबाको राम्रो छ, छाला फेरि आमाबाट गयो अरे, आमाको चिलाउनेपट्टि गयो अरे। अनि अर्को के हो भन्थ्यो ले, राम्रोपट्टि त एउटै नि गएन, बाउको नराम्रो मैपट्टि, आमाको नराम्रोपट्टि, नराम्रो चिज नि मैपट्टि, अनि म राम्रो कहाँ हुन्छ भनिरहेको थियो अस्ति।
अरे कहना क्या चाहते हो?
सिल कति बनाउने हो?
बनाइदिनु न फुलफुले।
ठाउँ भए त अब यो काँचो राखे नि ठिकै हुन्छ कि। अब पुगोहरू पनि धेरै त आइहाल्छ नि है, ठाउँै छैन मेरो। अब भरे पकाइहाल्छ, भोलि बिहान पकाउँछ, पकाइदिन्छ है।
म त बाबापट्टि गएको त हाइट मात्रै होला है कि के हो बाबा? हाइट चाहिँ बाबाकोपट्टि गयो, रङ नि आमापट्टि, कपाल पनि आमापट्टि, हात खुट्टा नि आमापट्टि।
सीता आमा नि बाँडेर खाने।
फोटो खिच्यो कान्छेको सानै त हो। फोटो खिच्यो कान्छेको सानै त हो बुढो। कसले हो? कसले हो? नराम्रो मान्छे हो? Happy, happy. कसले?
अबि। अबि।
आचु कस्तो भनेको ले छिका नेपाली।
म चाहिँ अब रोटी पोल्न लागेको, सोलीले रोटी पोल्ने हो। पिठो पनि रेडी भइसक्यो। मेरो रोटी चाहिँ यतिको भयो है। अहिले चाहिँ पुरा के भयो, अलिकति ठिकै नै भयो। Catch it, Amma, please. Excuse me. अलिकति रङ भएको जस्तो भयो है। के भयो फेरि? अहिले जानेको अहिले जानेको आगो भयो। के पाउनु आज?
अहिले
बन्द गर्ने कि डबल हाल्नु के पाउँछ? यहाँ चाहिँ बन्दैछ मासु, यहाँ सुकुटी रोटी चाहिँ यो म्यान भएछ।
किन?
कति खानुभयो रोटी?
कप
5वटा जम्मा थोरै भएन र?
ए के हो यो?
भयो भयो, दुख्छ खुट्टा।
भयो।
अरे बाबा,
सक्यो।
आमा त्यसै पसिना आइरहन्छ कि है।
गर्मी हुन्छ।
कहाँबाट आउँछ त्यस्तो बल?
ल चियर्स। खै त अब अरू खानेकुरा? छ्यामाले के खानुभएको नि?
रोटी ल्याइज, मासु ल्याइज न।
बियर? छ्यामाले त बियर खानुहुन्थ्यो होला नि साँच्ची।
अच्छा, बियर खान्छ नि।
म त बियर।
यो फेरि।
ल।
टिस्यु पनि ल्याउनु पर्ने है। झन् छ यसो देखाउँछु क्यामेरामा सामान हेर्नु नि बुढीमा, यतापट्टि सामान हेरेर हो, यहाँ क्यामेरा छ।
ए।
सधैँ नाति।
ए, भुटो दुख्यो होला नि, बस बसेर आऊ।
बाबु के भयो?
ए, उता लड्छ बाबु, कसरी लड्छ नि?
खै होला।
पानी फेरि
खाइसे। यहाँ तन्क्यो तन्क्यो।
ए।
भुइँमै ठिक छ कि उसलाई त?
बाबु अहिले जानु।
भुइँमै ठिक छ हजुरलाई त? राइटमा होइन हजुरलाई, म लेफ्टमा राखिदिन्छु। कता पल्टिँदो रहेछ म हेर्छु है।
बाबु बाबु
जाऊ जाऊ।
ल, राइटमा होइन, लेफ्टमा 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 लेफ्टमा, यता लेफ्टमा।
ल ल ल, झ्याम झ्याम खानु। के भयो?
ल खानु जानु।
को
हामी
आमालाई पो झ्याम झ्याम खानु भन्छ।
होइन, सो खाएन नि त ऊ।
तपाईँ चाहिँ कति खानुभयो नि?
मैले धेरै खाएन।
म त नन स्टप, धेरै खाएन रे।
उयो ठुलो मान्छे यहाँ।
सानो खानु खानु।
अनि अब एउटा हड्डी मात्रै
कति तन्काउनु भयो?
अरे कहना क्या चाहते हो?
तन्काइहाल्यो नि।
तन्काइहाल्यो, मजाले बनायो, पेट पिरो भएछ।
हेर्दा गएर निस्किसक्यो।
खानु दिन्न नि त मलाई। खाना राम्रो भात किन? पैसा अरेन्ज दाइलाई, साग चाहिँ अरेन्ज दाइलाई। भोक लागेको। खानुपर्छ है ल। यसो भन्नु फेरि फेरि। म त नखाने कि। खानु नखानु।
कति
खाएर चाहिँ बनाउनु पर्ने थियो कि त्यसो भए। खान्छामा खाना खाएर मजाले।
तपाईँले
ए ज्वाइँ साहबको खाने खत्रै हो नि।
दाल नहाल्नुहोस् नि। ए मासुको झोलसँग मिठो हुन्छ।
झोल त छैन होला।
यसरी हाल्दैछु भइहाल्छ नि।
ओ ओ ओ ओ, बेकारमा दुःख मात्रै हो भाँडा धुनलाई। त्यो भाँडा तपाईँ धुनु है।
नो प्रब्लम, भाँडा हामी टलक्कै पारिहाल्यौँ।
जाबो भाँडा।
कति धोयो धोयो यस्तो भाँडा।
बाबा केटामै पुनः पाइसक्यो।
भएपछि
सुक्यो चाहिँ फेरि।
भयो
चर्को हो कि अहिले
भएपछि भयो। अलिक सुक्खा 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 मनपर्छ मलाई।
घिउ हालिदिउँ बुढा?
भएन।
चर्को छैन।
घिउ खाने? अरे मोटाउनुहुन्छ कि?
भएपछि भयो।
छोरीले चाहिँ दिने होइन कि ज्वाइँलाई मात्रै दिने हो भात?
दिने हो।
छोरीले त दिने साह्रै गर्दैन।
छोरीको त थाल पनि छैन कि। थाल पनि छैन कि छोरीको त।
छोरीले त थाल्ने छैन के होला?
थाल नै छैन।
कस्तो भाँडामा दिएको मलाई थाहा भयो। धेरै नहाल्नु।
यति भात खान्छ के अरे?
दाल हाल, ऊ हालिदिनु दालमा त भएन आमा। मलाई चाहिँ खत्रै भाँडामा दिएको हो नि भात।
म त धुन नि गइनँ।
दुध पनि गर्नु सक्यो त्यसलाई। मेरो चाहिँ यस्तो है, म भिखारी जस्तो के भाँडा।
डाइटिङ ल हजुरले त्यहाँ।
डाइटिङ हो।